जो अकथ अगम। सुनियो मानिस
दाजुलाई मिठो माघी भजनको लागि।
के चरणारविंद
मेरे तो आधार श्री राज के चरणारविंद।
राज के चरणारविंद श्यामा के चरणारविंद।
राज के चरणारविंद श्यामा के चरणारविंद।
मेरे तो आधार श्री राज के चरणारविंद।
मेरे तो आधार श्री राज के चरणारविंद।
मेरे तो आधार। पियो के चरणारविंद प्रीतम के चरणारविंद।
के चरणारविंद प्रीतम के चरणारविंद।
पियो के चरणारविंद प्रीतम के चरणारविंद।
के चरणारविंद प्रीतम के चरणारविंद।
राज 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 मेरो राज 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 मेरो राज राज राज। धनी के चरणारविंद खसम के चरणारविंद।
धन के चरणारविंद कसम के चरणारविंद।
मेरो धन के चरणारविंद खसम के चरणारविंद।
धन के चरणारविंद कसम के चरणारविंद।
राज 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 मेरो राज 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 मेरो राज राज राज। परम धाम में अक्षरधाम में यमुना जी में घाट घाट में सात घाट में तेल घाट में जीवई घाट में अनार घाट में अमृत घाट में जाम्बो घाट में नारंगी घाट में बाट घाट में बट पीपल चौकी नूर बाग में फूल बाग में लाल चबूतरा बड़ोतली में ताड़वन में बड़ोवन में मधुवन में महावन में पुखराजे में सौसिडियों में रंगमहल में प्रथम भूमि मिलमिलावा में दूसरी भूमि चांदनी में तन से बोलो मुख से बोलो दिल से बोलो जोर से बोलो हाथ उठाकर ताली बजाकर राशमाजी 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 मेरे राज जी।
रासमाजी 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 रासमाजी
प्राण प्रियतम अक्षरातीत धामधनी सदघन चिदघन आनन्दघन। दुई दिन अगाडिदेखि जसको मुखारविन्दबाट अमृत पान हामी गरिरहेका छौँ, श्री प्राणनाथ सेवा अाश्राम कोटेश्वरका संस्थापक संरक्षक वाणी विशारद भागवताचार्य अध्यात्म जगतका अद्वितीय प्रतिभा परम विद्वान श्री कृष्ण प्रणामी सेवा समिति नेपालका आध्यात्मिक प्रवक्ता अनि हामी सबैका मार्गदर्शक पूजनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटा गुरुजीका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। वाणी पाठमा उपस्थित हुनुहुन्छ यसै मन्दिरका पुजारीजी महाराज, उहाँ पनि धर्म प्रचारक हुनुहुन्छ। मिठो तालीको साथमा प्रणाम गर्दछु उहाँलाई। आज तेस्रो दिनमा हाम्रो बीचमा गौरवमय उपस्थिति, प्रेममय उपस्थिति जनाउँदै हामीलाई दर्शन दिनको लागि उपस्थित हुनुहुन्छ परमादरणीय परम पूजनीय गुरुजी श्री युगल प्रसाद अधिकारी गुरुजी। आसनमा आसीन परमादरणीय परमानन्दजी महाराज, भजन गायनको माध्यमबाट हामीलाई आनन्द दिनुहुने धर्म प्रचारक पण्डित श्री मोहन बर्तोला गुरुज्यू। आज तबला वादनमा उपस्थित हुनुहुन्छ, उहाँ पनि सुप्रसिद्ध भजन गायक हुनुहुन्छ श्री उद्धवराज दोलालज्यू। त्यसैगरी हाम्रो बीचमा उपस्थित हुनुहुन्छ परमादरणीय पण्डितजी कृष्ण किशोर त्रिपाठीजी, स्वागत गर्दछु। उहाँसँगै उपस्थित हुनुहुन्छ वयोवृद्ध ज्योतिष बुबा हुनुहुन्छ आदरणीय गङ्गा प्रसाद निरौला पिताजी, तथा आज संस्थागत उपस्थितिमा हाम्रो बीचमा उपस्थित हुनुहुन्छ श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति काठमाडौँका धार्मिक उपाध्यक्ष सेवाभावी समाजसेवी परमादरणीय बुबा रत्न प्रसाद खनालज्यू। यस श्री प्राणनाथ सेवा अाश्राम कोटेश्वरका उपाध्यक्ष परमादरणीय बुबा जीवन बहादुर कार्कीज्यू, सचिवज्यू तथा कार्यक्रम सञ्चालक आदरणीय सुन्दरदास श्रेष्ठज्यू, सहसचिव सूर्य नकर्मीज्यू, कोषाध्यक्ष कर्मठ बुबा, यो कार्यक्रमको संयोजक पनि उहाँ आफै हुनुहुन्छ आदरणीय बुबा इच्छाराम केसी पिताजी, बाइजराज समिति कोटेश्वरकी अध्यक्ष सीता तिमसिनाज्यू लगायत समितिमा पदस्थ सम्पूर्ण पदाधिकारी वर्ग। आज चिदानन्द समूह काठमाडौँका परिवारका सखीहरू पनि आउनुभएको छ। यो समूहलाई सुन्दर नेतृत्व गर्नुहुने परम सेवाभावी परमादरणीय अध्यक्षज्यू सम्झना विष्ट कार्कीज्यू लगायत समितिमा पदस्थ सम्पूर्ण सुन्दर साझी सखी दिदीबहिनीहरू, त्यसै गरी वयोवृद्ध परमादरणीय बाणिक गायक हुनुहुन्छ उद्धवलाल श्रेष्ठ समाजसेवी सेवाभावी हुनुहुन्छ, उहाँलाई पनि कोटि कोटि प्रणाम गर्दै दिव्य दर्शन टेलिभिजनले हाम्रो कार्यक्रमलाई रेकर्ड गरिरहेको छ, त्यसका प्रबन्ध निर्देशक आदरणीय मणि पाण्डेजी तथा यहाँ क्यामेरा अपरेटिङमा उपस्थित हुनुहुने आदरणीय रवि बस्नेतजी, उहाँको लागि एउटा मिठो ताली बजाउन त। तथा आज सेवा दिनुहुने सेवाभावी यसै मन्दिरका सहसचिव हुनुहुन्छ आदरणीय सूर्य नकर्मीजी, उहाँले आजको दिनको सेवा लिनुभएको छ अनि सबै सुन्दर साझीहरूलाई तिलक दक्षिणा गरेको 1000 रुपैयाँ मन्दिरको कोषमा चढाउनु भएको छ। आज धेरै टाढादेखि पनि हाम्रा सुन्दर साथीहरू रसिक आत्माहरू उपस्थित हुनुभएको छ। टाढा टाढाबाट पनि आउनुहुने अनि घरमै बसेर लाइभको माध्यमबाट आनन्द लिनुहुने सबै रसिकजन, जिज्ञासुजन, भावुकजन, निजवतनी सिरदार सुन्दर साझी धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन त्रिखावन्ती आत्माहरूमा मेरो कोटि कोटि प्रणामको यादन स्वीकार गर्नुहोस्। प्रेम प्रणाम।
प्रणाम।
प्रणाम। तारतम रस बाणी कर पिलाइए जाको, जेहेर चढिया होए जिमिका सुख होवे ताको। यो तारतम भनेको रस हो। यो रसलाई बाणी बनाउनु छ। यो कस्तो रस हो भने अमृतको रस हो। कुन अमृत? जुन अमृतलाई पान गरे पछाडि अखण्ड धाममा आत्मा पुग्न सक्छ, त्यो अमृत हो। रसलाई ब्रह्म स्वरूप मानिएको छ। रसो वै सह ब्रह्म वै रस तस्माद एकाकी न रमते सह, श्रुतिको वाक्य हो। अनि ब्रह्म भनेकै प्रेम हो। परिक्रमा ग्रन्थको पहिलो प्रकरणमै भन्नुभयो, ब्रह्म ईशक एकसङ्ग श्रोत वशत वतन अभङ्ग, ब्रह्म सृष्टि ब्रह्म एक अङ्ग ईशदा आनन्द तिरङ्ग। यो ब्रह्ममय वाणी, रसमय वाणीलाई पान गर्नु छ, पिउनु छ, वाणीलाई पानी बनाउनु छ अनि पिउनु छ। किनभने जसले वाणीलाई पानी बनाएर पिउन जान्यो उसले जिउन जान्यो। यो वाणी पिउँदाखेरि के हुन्छ? अगाडि चौपाईमा भन्नुभयो, जेहेर चढिया होई जिमीका सुख होवे ताको। तपाई हामी सबैलाई एउटा विषले सताउँछ। एउटा हुन्छ विष, अर्को हुन्छ विषय। एउटामा दुईटा अक्षर छन्, अर्कोमा तीनटा अक्षर छन्। फरक त्यति हो, विष त विषय हो। विष र विषयमा के फरक छ भने विष चाहिँ खायो भने लाग्छ, विषय चाहिँ सोच्यो भने मात्रै पनि लाग्छ। विषय भनेको के हुन्? शब्द, स्पर्श, रूप र सुगन्ध। इन्द्रिय विषयमा आसक्त भयो भने जीवलाई घाटा हुन्छ र सदा सर्वदा खाडलमा जीवलाई विषयले लगेर हालिदिन्छ र उम्किन पाउँदैन। त्यसैले महामती प्राणनाथजी महाराजले वाणीमा विषको प्रकरणै राख्नुभयो। प्रकाश ग्रन्थ प्रकरण 30 मा के छ? विष छ। प्राणनाथ प्यारे कि यानि कि विषको प्रकरण छ। अगाडि भन्नुहुन्छ, सुइने सुई सुता सो करे आ विश्वमा ठेगानामा हेजी। सुतेर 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 हामीले समय व्यतीत गर्यौं। सुत्न त सुत्यौं, कहाँ सुत्यौं? विषमा सुतेछौं। प्राणनाथ प्यारे कि अब विषयमा सुते पछाडि त्यो विष कति लाग्यो होला त? अब त्यो विषलाई निकाल्नु छ जीवबाट, आत्माबाट। त्यो आत्मा रोग निको पार्नु छ। प्राणनाथजी महाराजले एउटा फरक रोगको चर्चा गर्नुभयो नि किरन्तन ग्रन्थमा। के भन्नुभयो? सखिरी आत्मरोग बुरो लाग्यो, याको दारू नमिले तबीब, चौधै भवन में नपाइए सौवा हात हबीब। जुनसुकै रोगको पनि दबाई बन्नेको छ, उपचार छ। एउटा भनाइ छ, prevention is better than cure. रोग लाग्न दिनुभन्दा, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हो। तारतमले के गर्छ? रोग लागेकोलाई निको पार्छ, जसलाई रोग लागेको छैन उसलाई रोग लाग्नै दिँदैन। त्यसैले आत्मरोग बुरो लाग्यो। त शरीरको रोग होइन, यो आत्माको रोग हो, सबैलाई लागेको छ। त आत्मा रोग भनेको चाहिँ के हो त? जसको दबाई पनि छैन, वैद्य पनि छैन। दबाई छ भने पनि 14 लोकमा छैन। हनुमानजीले त हिमालमा गएर बुट्टी ल्याउनु भएको थियो, तर यो आत्मा रोग लागेको दबाई चाहिँ 14 लोकमा छैन। यानि कि नवधा भक्तिबाट त्यो तत्त्व प्राप्त हुनेवाला छैन भन्न खोजेको। त त्यो दबाई कोसँग छ? सो हुआ हात हबीब, यानि कि परमात्माको हातमा छ त्यो दबाई। आत्मा रोगको लक्षण के हो? अगाडि गएर चौपाईमा भन्नुहुन्छ, आत्मरोग काश कहियो जिन पीठ दै परात्म। परमधामपट्टि पीठ फर्काएर बस्यौँ हामी, अनि हाम्रो आँखाले देख्यो के? संसार। संसार देख्नु, परमधाम देख्दै नदेख्नु नै आत्मामा लागेको रोग रहेछ। अब यो रोगलाई निको बनाउने एउटा उपायको चर्चा गर्नुभयो, त्यो सँगैको प्रकरणमा छ दुःख। दुःखले चाहिँ आत्मामा लागेको रोग निको पार्छ अरे। अनि महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, मलाई प्राणभन्दा प्यारो यदि केही लाग्छ भने त्यसको नाम हो दुःख। दुःख रे प्यारो मेरे प्राणको, सो मैं छोड्यो क्यों कर जाए, जो मैं लियो है बुलाए। हामीलाई प्राणको प्यारो के लाग्छ? तर यहाँ इन्द्रावती आत्मा भन्नुहुन्छ, मलाई प्राणभन्दा पनि प्यारो चाहिँ दुःख लाग्छ। र सबैलाई सबैभन्दा बढी प्यारो लाग्ने भनेको प्राण हो। जति नै म तिमी बिना मरिहाल्छु भने पनि भुइँचालो आयो भने भाग्ने पहिले आफै नै हो, किनकि प्राणभन्दा प्यारो केही पनि लाग्दैन। तर यहाँ महामती के भन्दै हुनुहुन्छ, दुःख चाहिँ मलाई प्राणभन्दा पनि प्यारो लाग्छ। किन? मैले बोलाएर पाएको। तारतम्यले हाम्रो चेतनालाई कहाँ माथि उठाइदियो भने दुःख आयो भने मैले बोलाएको थियो र आयो, यो दर्जामा हामीलाई पुर्यायो। जो लियो है मै बोलायो। अनि त्यो दुःख दिँदै हुनुहुन्छ कसले? राज्यले। राज्यको हुनुहुन्छ प्राण प्रियतम हुनुहुन्छ। प्रिय व्यक्तिले जुनसुकै कुरा दिए पनि त्यो वस्तु पनि प्रिय नै हुन्छ। यदि राज्य प्रिय हुनुहुन्छ भने राज्यले दिएको दुःख पनि प्रिय नै हो। तर इन्द्रावती आत्मा भन्नुहुन्छ, सबै दुःखमा होलसेलमा लिन्न अनि सबै सुख पनि म छोड्दिनँ। प्राणनाथ प्यारे कि सबै दुःख पनि होलसेलमा लिन्न अनि सबै सुख पनि छोड्दिनँ। मैले हिजै चर्चा गर्दै थिएँ नि सुहागिन आत्मा भनेर। विरहीन आत्मा भनेको विरहमा आनन्दित हुन चाहन्छ, सुहागिन आत्मा भनेको मिलनमा आनन्दित हुन चाहन्छ। त कुन दुःख छोड्नुहुन्छ र कुन दुःख बोलाउनुहुन्छ? जिन सुख पिउँ जिन मिले सो सुख देऊ रे जलाए, जिन दुःख मेरा पिउँ मिले सो दुःख ल्याउ बुलाए। जुन दुःखले मेरो प्रियतम मिल्नुहुन्छ त्यो दुःख म चाहन्छु भन्नुभयो। र मेरो प्रियतमसँगको सुख चाहिँ म छोड्न चाहन्न पनि भन्नुभयो। किनभने दुःख भन्ने बित्तिकै प्रियतमको याद आउँछ, राज्यको याद आउँछ। राज्यको याद आउने बित्तिकै राज्यसँग विरहको अनुभूति जागृत हुन्छ। हो, त्यही विरहमा नै धनीको अनुभूति हुन्छ। त्यही भएर विरहसँग सम्बन्धित दुःख मलाई प्रिय लाग्छ भन्नुभयो। अनि राज्य प्रसन्न भएर आफ्ना सखीहरूलाई केही दिन चाहनुभयो भने के दिनुहुन्छ? जो साहेब सनकुल हो भए त दुःख आवेतिन। राज्य प्रसन्न हुनुभयो भने सुन्दर साथले दुःख आउँछ। हो, त्यो विरहको दुःखमा पर्दाखेरिको स्थिति हिजो हामी सुन्दै थियौँ।